छोरी पढाउनलाई जङ्गलमा राख्न ल्याउँदैन कुनै बाउले पनि।
ल्याउँदैन ल्याउँदैन। हो
मेरो छोरी उहाँ लगेर म राख्छु भनेर निकालेको थिएन मेरो ज्वाइँले।
हो
मेरो ज्वाइँले नि पातोमाथि ज्यान राखेर अक्करको भिरमा गाडी चलाएको थियो, तिनै सानो छोराछोरीको लागि गरेको हो।
हो हो।
अब छोरीको त त्यस्तै बुद्धि आएछ, के अरे त्यसै गरी छ, नाति नातिना चाहिँ छोडिदिएकी थिएँ भने तिनीहरूको मुख हेरेर म बस्ने थिएँ भन्ने लागेको छ मलाई त। अस्मिता र अर्जुनको बेलुका झगडा भएको थियो अरे, घर झगडा भएको थियो अरे। बिहान अर्जुन गाडी लिएर हिँड्नुभयो अरे, अनि अस्मिता नानीहरू टिपेर हिँडे कि नानीहरूको मृतक अवस्थामा फेला परे, आमा फरार भनेर हालेको देखेँ मैले। ज्वाइँको मनमा पाप थियो म जान्दिनँ, ज्वाइँले टर्चर दिनुभयो त छोरीलाई म उसले गुम्स्याएर राखेकी थिएँ, मलाई भनेकी थिइनँ, त्यो म जान्दिनँ। आफूलाई लागेको कुरा भन्न पाइयो, नबुझिकन जे पायो त्यही चाहिँ भन्न पाइएन।
सुन्नु हजुर, कुन कुन मिडिया हजुर, कुन कुन मिडियाले गलत बोलेको छ त्यो पनि हाल बोल्नु, हामी मजाले यहाँ
मलाई त्यो विषयमा त चित्त बुझेकै छैन मलाई त। अनि त्यही त, त्यो त मलाई मनै परेको छैन। मैले हेरेको
त्यस्तो छ भने भन्नु मलाई, यो यसरी अरूले यसरी गलत हाल्दै।
त्यो नचाहिने नचाहिने कुरा त मलाई त मनै पर्दैन, सही कुरा हो
ल हुन्छ।
ल हामी गर्छ है त।
बताउनु पर्ने।
अलिकति हजुर रेकर्ड गऱ्यौँ। दर्शकवृन्द, गत शुक्रबार चाहिँ एकजना महिलाले आफ्नो नानीहरूलाई जङ्गलमा हत्या गर्यो भन्ने जुन किसिमको आरोप लागिरहेको छ र उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ भनिएको छ र उहाँ स्वयंको आमा हुनुहुन्छ माताजी, र माताजीसँग हामी केही कुरा बुझ्न चाह्यौँ। माताजी यहाँलाई नमस्कार।
नमस्कार।
हजुरलाई कस्तो छ अहिले, सन्चै हुनुहुन्छ?
सन्चै।
खास चाहिँ अब हजुरको यो छोरी र हुनुहुँदो रहेछ, के लाग्छ हजुरको छोरीले यस्तो गलत काम गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
त्यो छुट्याउन सकिएन, सक्छ जस्तो लाग्छ भनौँ भने आफ्नो छोरीले आफ्नो छोराछोरी मार्न सक्छ कसरी भन्नु, सक्दैन भनौँ भने अब आमाको हातबाट मरेको बच्चा छ कसरी सक्दैन भन्नु, के हो यो बुझ्न सकिनँ, मैले त बुझ्नै सकेको छुइनँ।
त्यही त। हजुरको छोरी त त्यस्तो स्वभावको हुनुहुन्थेन होला पक्कै पनि।
थिएन नै लाग्छ। अब थियो यदि म गर्दिनँ, मलाई यो चाहिँदैन जस्तो लाग्थ्यो भने हर कुरामा अब दिनकै अब हाम्रो कुरा भइरहेको थियो, फोन सम्पर्क भइरहेको थियो।
हजुर हजुर।
उसले व्यवहारिकै कुरा गर्थे, घर बनाउँदै यता त्यता खर खर्चको कुरा यस्तै राम्रै कुरा गर्थे, नराम्रो कुरा गर्दैनथे।
छोरीको घरायसी अवस्था त हेर्दाखेरि राम्रै देखियो। अब ज्वाइँ पनि निरन्तर काम गर्ने, घर पनि बनिसकेको रहेछ एकदमै यहाँ होइन, यो फिनिसिङ लगभग फिनिसिङ भइसकेको अवस्था छ, झ्याल ढोका लाउनु मात्रै बाँकी रहेछ। खास के लाग्छ कि यहाँ अलिकति घाने गुने कुरा आयो, ज्वाइँले पो अलिकति उसमाथि बढी चाहिँ होइन अन्याय गर्यो, कुटपिट गर्यो, त्यस कारणले यस्तो गर्यो, बुद्धि बिगार्यो भन्ने पनि हल्लाहरू छनकछुनुक आयो।
आयो त्यो विपत्ताको मिडियामा हालेको मैले नि, मलाई नि त्यही त मन परेको छैन त, त्यही मन परेको छैन।
हजुर
सही रूपमा हालिदिनु, सही रूप सही मान्छे बुझेर खिच्नेहरूले तपाईँहरूले पनि सही मान्छे बुझेर खिचिदिनु, त्यस्ता हल्लाका पछाडि कोही पनि नलागुन्।
हजुर हजुर हजुर
सही रूपले के हो, कस्तो हो, के झगडा थियो, कुन मिलमिलाप थियो, कुन झगडा थियो, त्यो बुझ्ने मान्छेसँग मात्रै हालिदिनु, त्यही त भन्दैछु त म, त्यही हो मैले
हुन्छ। जस्तै मिडियामा के के कुरा यो हल्ला आयो होइन, के झुट आयो, के चाहिँ हुनुपर्थ्यो तपाईँले एकचोटि भनिदिनु न।
होइन। सही कुरा चाहिँ मलाई मेरो मन नपरेको, मलाई इच्छा नपरेको कुरा चाहिँ अस्मिता र अर्जुनको बेलुका झगडा भएको थियो अरे, घर झगडा भएको थियो अरे। बिहान अर्जुन गाडी लिएर हिँड्नुभयो अरे, अनि अस्मिता नानीहरू टिपेर हिँडे कि नानीहरूको मृतक अवस्थामा फेला परे, आमा फरार भनेर हालेको देखेँ मैले, भेट्टाएँ होइन।
हजुर हजुर।
वास्तविकता यो होइन, यस्तो कुनै हालतमा नि कसैले नहालिदिनु होला, वास्तविकता बुझेर मात्रै हालिदिनु होला, बुझ्नु होला सही रूपमा ओतिर परतिर घरको के अरे कुनै सबै परिवारमा बुझेको मान्छेलाई दिनु होला इन्टरभ्यू दिँदा पनि।
सत्य तथ्य बुझेर हाल्नु पऱ्यो नि त होइन? हजुर।
जस्तै तपाईँले यो घटना घटेको चाहिँ कति पछि तपाईँले थाहा पाउनुभयो यो?
ठ्याक्कै समय चाहिँ हेरिनँ, अब हामी सुतिसकेका थियौँ, 10 बजेको थिएन, 8 पार भएर त त्यही 9का बिचमा चाहिँ हुनुपर्छ बेलुकै।
ए बेलुकी थाहा पायो।
ज्वाइँले चाहिँ हामीलाई अब जस्तै अब छोरी कतिखेर हिँड्यो त्यो थाहा भएन, ज्वाइँलाई म्यासेज आएपछि अनि यस्तो यस्तो म्यासेज आयो भनेर ज्वाइँले फोन गर्नुभएछ।
कतिपय मान्छेहरूले त्यसरी गलत नै बुझेका छन् कि ज्वाइँले तपाईँको छोरीलाई अन्याय अत्याचार गरेको हुनसक्छ, त्यस कारणले यस्तो कुबुद्धि गरो भन्ने खालको कमेन्टहरू आइरहेछ। के छ तपाईँको ज्वाइँले तपाईँको छोरीमाथि केही त्यस्तो अन्याय गरेको जस्तो लाग्छ?
मलाई चाहिँ त्यो लाग्दैन, मलाई चाहिँ त्यो बिल्कुल लाग्दैन। त ज्वाइँको मनमा पाप थियो म जान्दिनँ, ज्वाइँले टर्चर दिनुभयो त छोरीलाई म उसले गुम्स्याएर राखेकी थिएँ, मलाई भनेकी थिइनँ, त्यो म जान्दिनँ। मेरा कानले आजसम्म मेरो घर परिवारमा यस्तो भयो भनेर मलाई ज्वाइँले यसो भन भनेर कुनै दिन सुनाएकी थिइनँ। तेरी छोरीले यसो पो गरी त मलाई भनेर मलाई सुनाएको थिएन।
जे होस् हजुरले जाने बुझेसम्म छोरा छोरी ज्वाइँको राम्रै थियो, राम्रै थियो।
मैले राम्रै बुझेकी थिएँ, मैले राम्रै बुझेकी थिएँ, सबै मैले राम्रै बुझेकी थिएँ। म यति पनि भन्छु कि उहाँ पाहाडदेखि छोराछोरी पढाउनलाई ल्याउनु भएको हो ज्वाइँले। छोरी पढाउनलाई जङ्गलमा राख्न ल्याउँदैन कुनै बाउले पनि।
ल्याउँदैन, ल्याउँदैन। हो
मेरो छोरी उहाँ लगेर म राख्छु भनेर निकालेको थिएन मेरो ज्वाइँले।
हो
मेरो ज्वाइँले नि पातोमाथि ज्यान राखेर अक्करको भिरमा गाडी चलाएको थियो, तिनै सानो छोराछोरीको लागि गरेको हो।
हो हो
अहिले एकछिनको लागि मैले भनेको होइन, भोलि ज्वाइँको पेटमा को अपराध देखिएछ भने त्यही माथिको कुरा हुन्छ होइन।
हो हो।
ज्वाइँ पनि त यहीँ हुनुहुन्छ।
यी हुनुहुन्छ। अहिले देख्दाखेरि म ज्वाइँको दोष म देख्थिनँ नै अहिलेसम्म। ज्वाइँ दोषी चाहिँ म कुनै हालतमा नै भन्दिनँ। आखिरी मेरो छोरी छ,
भनेपछि हजुर जस्तो ज्वाइँसँग भेट्न आउँदा ओर्दा तपाईँलाई राम्रै खालको व्यवहार गर्थ्यो
भेट्न त म आउँदैन थिएँ। किन भेट्न आउँदैन थिएँ भने अब ज्वाइँ गाडी कुदाउनु हुन्थ्यो, के अरे चाडबाडका बेलामा त्यही बेलामा काम पर्थ्यो, त्यही बेलामा आम्दानी हुने काम पर्थ्यो।
भेटघाट हुँदाखेरि?
आफ्नो गाडी जुन समयमा आफ्नो आम्दानी हुने काम हुन्छ त्यही समयमा गर्नै पर्छ।
गर्नै पर्छ।
अब हामी त किसान गरेर खाने मान्छे हौँ। त्यो समयमा चाडबाडका बेलामा ज्वाइँको त्यतिखेरै कमाइ हुन्थ्यो, गाडी चलाउनु हुन्थ्यो ज्वाइँ। अब अघि पछि पनि त गाडी चलाउने मान्छे कुन दिन कहाँ पुग्नुहुन्थ्यो, कुन दिन कहाँ पुग्नुहुन्थ्यो।
हजुर।
ससुराली ज्वाइँ जानु हुँदैन थियो त्यति। जानु भनेको भएको भनेको दुईपल्ट जानुभयो, एकपल्ट सुरुमा जानुभयो, अर्कोपल्ट जेठी छोरीको बिहे थियो त्यहीमा जानुभयो।
हो। त्यसरी ससुराली घर आउँदाखेरि ज्वाइँले तपाईँहरूप्रति गर्ने मान मर्यादा सम्मान सबै राम्रै ठिकठाकै गर्नुहुन्थ्यो नि उहाँले, होइन?
अब सुरुमा जानुभयो त्यतिखेर नि अब नयाँ ज्वाइँ भएर जानुभयो त अब के बेठी गर्नुभयो। पछि जाँदाखेरि जेठी छोरीका बिहेमा जानुभयो त एक दिन बसेर आउनुभयो। अब त्यस्तो खोइ केही पनि नराम्रो सुनिनौँ हामीले। अब म नआए पनि मेरा छोरी आइरहेको थिए, दुईटी नै छोरी जन्मिँदाखेरि, जेठी जन्मिँदा नि मेरो साइली छोरी आएर सारेकी हो, कान्छी जन्मिँदा नि ऊ आएकी हो। अब त्यतिखेर छोरीले भन्थे अब म त आउँदैन थिएँ, मेरा छोरी त हिजो आज 18 गते हिजो मात्रै एक महिना भयो छोरीहरूसँग मेरी छोरी छुटेर गएको।
हजुर।
जस्तै अब हिजो पोस्टमार्टम भएर अन्तिम संस्कार पनि भइसक्यो होइन, त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ के आयो तपाईँले के?
हजुर, रिपोर्ट आएकै छैन अरे। अब त्यहाँ अनुसन्धानमा चाहिँ एउटा विष खाएर मारेको, अर्को घाँटी थिचेर मारेको, अब एउटा हात भाँचिएको थियो, के जाइ उजाइ भन्ने कुरा आयो।
ए
मैले अब देखिनँ,
यस्तो खालको रिजल्ट आएको छ।
जस्तै यो तपाईँको अब छोरी हराइसकेपछि अब खोजी भयो होइन, त्यहाँ एउटा रेस्टुरेन्टमा मोमो खाएर निस्केको सिसिटिभीमा देखियो भन्ने खालको पनि सुनियो। यो कुरा तपाईँहरूले केही पत्ता लगाउनु भयो?
मैले त पत्ता लगाएको छैन।
उहाँले केही सुन्नुभयो त्यस्तो?
म सुन्न चाहिँ सुनेको हो, झुट्टो हो। अहिले मैले झुट्टो नै हो भन्न पनि सक्दिनँ, स्वयं देखेरकै होला होइन। अब मैले अहिले झुट्टो हुँदै होइन भन्न नि म सक्दिनँ, हो नै आएर खाइ नै भन्न नि म सक्दिनँ। किन
अब यस्तो भयो, एउटा आमालाई जति ठुलो वज्रपात, अब हामी त बाहिरको मान्छे, हामीलाई पनि कस्तो नराम्रो लाग्छ भने स्वाभाविक रूपले आमा तपाईँ जन्म दिने, अब सँगसँगै आफ्नो छोरी पनि बेपत्ता छिन्, सँगै ज्वाइँलाई पनि तपाईँले त्यति माया गर्नुहुँदो रहेछ। अब त्यसमा झनै नाति नतिना साउको भन्दा पनि ब्याजको माया भन्छ। अब साउ पनि रहेन, ब्याज पनि रहेन।
अहिले देख्दाखेरि त बरु मेरा नाति नातिना चाहिँ थियो भने अब छोरीको त त्यस्तै बुद्धि आएछ, के अरे त्यसै गरी छ, नाति नातिना चाहिँ छोडिदिएकी थिएँ भने तिनीहरूको मुख हेरेर म बस्ने थिएँ भन्ने लागेको छ मलाई त।
साउको भन्दा ब्याजको माया भन्छ नि त,
त्यही त, यदि
भन्दा भन्छन् त्यही त।
बाजे बोजूलाई नाति नातिनाको चाहिँ बढी माया लाग्छ। अब कस्तो यो स्थितिमा हामी आइपुग्यौँ, सबैले देख्दाखेरि दुःखको कुरा। अब ज्वाइँसँग केही सरसल्लाह तपाईँहरूको भएको छ कि छैन? अब कसरी यो समस्यालाई अब सामना गर्ने भन्ने कुरा,
अब यो विषयमा चाहिँ अब कसरी चाहिँ गर्ने त भन्ने सोच्नै पनि सकेको छैन नि त,
अहिले केही त्यस्तो सोच्ने वातावरण बनेको छैन।
बनेको छैन नि त कसरी।
ज्वाइँलाई सम्झाउनु पर्दा, बुझाउनु पर्दा, उसलाई सान्त्वना दिनु पर्दा चाहिँ के भन्नुहुन्छ ज्वाइँलाई?
म त के भन्छु, अब यस्तै भइहाल्यो, भरिसक्यो, नहुनु पर्थ्यो, भइहाल्यो, नहुनु पर्थ्यो।
नहुनु पर्दैन।
अब छोरी फरार छे, अब उसले बोलेर अगाडि आएर उसले बोल्ने बित्तिकै पनि उसले कि मेरो नानी मैले मारेको भन्न पऱ्यो कि मेरो नानी यसले मारेको भन्नु पऱ्यो कि परेन?
भन्नु पर्यो।
सही।
अब
अनि त्यति भनेर छोरी जिउँदै रहेछ भने नि त्यो त्यसले त्यसका मुखबाट त्यो सुन्न पाएको होइन।
अब देख्दाखेरि आमाले लिएर गएको, आमाले मारेको देखिएको छ अहिले सारा, आमा दोषी देखिएको छ।
ए
दोषी देखियो र सुन्नमा आएको छ उहाँले म्यासेज पनि लेख्नु भएको थियो अरे होइन?
लेख्नु भएको थियो अब लेखेको थियो भन्ने आएको छ, अब ज्वाइँकै मोबाइलमा लेखेको
अब के गर्नु त? अब यो अपराधी त अपराधी नै हो, छोरी भने पनि छोरा भने पनि अथवा ज्वाइँ अपराध गर्नेलाई त हामी अपराधी नै भन्नुपर्छ।
हो, त्यही त अपराध गर्ने।
अब छोरी सकुशल भेटियो भने अब के गर्नुपर्छ उहाँलाई?
अथवा यदि कतै अब सकुशल छन्,
कानुनसम्मत सजाय दिनुपर्छ भन्नुहुन्छ कि अथवा?
अब त्यो विषयमा त भनिसकिगएँ नि त मैले, छोरीको मुखबाट पहिले सुन्नुपर्छ होइन?
हजुर
छोरीको मुखबाट सुनिसकेपछि छोरी मैले नै मारेको भन्छ भन्दा त जन्म दिएको एउटा बिरालाको बच्चा त आमाले स्याहार्छ भने मान्छे हो, मान्छे लगेर मान्छे आफ्ना छोरी दुईपट्टि दुध खुवाएर, जे होस् शुक्रबार बेलुका नानी मऱ्यो, बिहिबार बेलुका दुईपट्टि दुध खुवाकी, दुइटै नानीलाई दुध खुवाकी आमाले लगेर नानी हातमा झन्डाएर लगेर नानी मार्छ भने त्यसलाई सजाय नदिएर कसलाई दिनु भन्नु त सर?
हजुर। अनि तपाईँ एकदमै निष्पक्ष हुनुहुँदो रहेछ।
लु भन्नु त।
वास्तवमा अपराधीलाई जो भए नि सजाय दिनुपर्छ भन्ने यो तपाईँको निष्पक्ष भावना सबैभन्दा हामीलाई एकदमै सही लाग्यो।
तर त्यो पनि सही रूपमा बुझेर सत्य बुझेर
सही रूपमा सत्य तथ्य त
अनुसन्धान हुनु पर्यो।
भोलि म चाहिँ के भन्छु भने सही रूपमा भोलि टर्चर दिएर ज्वाइँले भित्रभित्र छोरीलाई सताएको रहेछ भने पनि भोलि ज्वाइँलाई नि सजाय हुनै पर्छ,
हुनुपर्छ,
हो,
हुनै पर्छ।
हुनुपर्छ। यदि त्यस्तो चाहिँ टर्चर गरिएछ भने रहेछ भने त्यो त हुनुपर्छ।
मेरो ज्वाइँ भनेर हुँदैन, दिएको रहेछ भने। तर अहिलेसम्म त मैले देखेको थिएँ, के अरे मैले बुझेको थिइनँ।
के छ भने
अनि हो त्यो हुनुपर्छ, सबैभन्दा हल्लाको पछि लाग्न हुँदैन,
हुँदैन। हो
अब हुन त कानुनी प्रक्रिया अघि बढिरहेको छ होइन?
हल्लाको पछि लाग्न हुँदैन।
तब के
हल्लाको पछि अब ज्वाइँले त मैले अघि त सरहरूसँगै भने अस्मिता र अर्जुनको झगडा भएको थियो अरे बेलुका, त्यो मैले मोबाइलमा हेरेर सुनेर गरेँ, त्यो नबुझी गर्दिनँ हुँदैन।
हो
त्यो बेलाको अब ज्वाइँले सुन्दा पनि त ज्वाइँ निर्दोष हुनुहुन्छ भने म भित्र पसेर त खोल्न मैले जन्माकी छोरीको पनि मैले भित्र पसेर हेर्न सकिनँ, सकेँ त मैले सकिनँ।
हो सकिँदैन, सकिएन।
मैले छोरीको राम्रै संस्कार दिएकी छु भन्ने मलाई लागिरहेको थियो भने दिन सकेकी रहेनछु, मैले मेरो छोरीको राम्रो संस्कार मैले दिन सकेकी रहेनछु भने ज्वाइँको भित्र पापै छ भने त मैले हेरिनँ, तर अहिले बाहिर देख्दाखेरि ज्वाइँको गल्ती म देख्दिनँ।
हजुर हजुर
र झगडा भएको कुरा यस्तो नचाहिने हल्ला नलाइदिनु होला सबैले, मेरो भनाइ चाहिँ यति नै
हो, एकदम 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 यस्तो अफवाह फैलाउनु भएन होइन, विष फैलाउनु भएन।
भएन। मेरो भनाइ चाहिँ त्यति नै हो।
हुन्छ। अब
जुन पीडा भइरहेको छ ज्वाइँलाई नै त पीडा भएको छ नि त, उसको घर उजाडिएको छ, त्यही माथि पनि ठिकै छ।
हो छ छ उजाडी उजाडी।
ज्वाइँसँग झगडा थियो भने त मैले सुनिनँ, हामीले त सुनिनँ, उहाँलाई नै थाहा छ, मेरी छोरीलाई थाहा छ, ज्वाइँलाई थाहा छ, त्यहाँभन्दा परतिर अरूलाई थाहा छैन। उहाँलाई थाहा थियो भने त ला मैले यसो गरिरहेको थिएँ, गर्न त गरिरहेको थिएँ नि त, हुन्छ।
हजुर
रहेनछ भने त उसको त पेट पोल्छ नि त, बिख खाएको भन्दा बढी पेट पोल्छ, नभएको कुरामा कति पेट पोल्छ।
हो
हजुर।
अब मैले त यस्तो गरिराखेको थिएँ, मलाई यस्तो परेछ भने ज्वाइँलाई पीडामाथि पीडा थप्ने काम कसैले नगरिदिनु होला।
अब हजुर हजुर
जे छ सत्य त्यो सुना।
अनुसन्धान कानुनी रूपमा हुन्छ। जस्तो हजुरलाई एउटा
यसरी इन्टरभ्यू लिन आउनेले सामाजिक सबै कुरा बुझेको मान्छेसँग लिइदिनु होला, बाहिरको मान्छेसँग लिनु पर्यो।
हो एकदम सम्बन्धित मान्छेसँग लिनु पर्यो। जस्तो अब तपाईँ एउटा आमा हुनुहुन्छ, त्यो कारणले तपाईँले नाति नातिना पनि पाइसक्नु भएको थियो। के एउटा आमाले आफ्नो बालबच्चाको हत्या गर्न सकिन्छ होला? कुन स्थितिमा चाहिँ त्यस्तो बुद्धि आउँछ होला, त्यस्तो मतलब विचार आउँछ होला हजुरले यसो हजुरको ज्ञानअनुसार?
सब भरिसक चाहिँ एउटा आमा भएर आमा शब्द बनिसकेपछि कुनै हालतमा घरमा यहाँ गरी खान नदिए परतिर गएर मागेर खाएर बच्चा हुर्काउँछ, आमाले त्यसो नगर्नै पर्छ भन्छु म चाहिँ,
हजुर
नहुनु पर्ने।
नहुनु पर्ने हो। त्यसमा केही नै सिप नलागेपछि लु ठिकै छ, मलाई त भएन भने अहिले म मरेर जानु छ, मेरो रगत यहाँ राख्दिनँ भन्नका हिसाबमै मारेको देखिन्छ त्यो, हो कि होइन लु भन्नु त।
हजुर हो
अब म पनि यो घरमा रहन सक्दिनँ भने मेरा बच्चा म राख्दिनँ भन्ने देखिन्छ अहिले देख्दा। त्यो अवस्थामा आमाको लास नै सँगै हुनुपर्छ, हो कि होइन त?
अँ
त्यो अवस्थामा मर्दा त आमाको लास।
हो छोराछोरीलाई पनि
ज्वाइँले भनेअनुसार अब म्यासेजमा लेखे अनुसार अब उसले भनेको छ अरे, के अरे म मेरा दुईटी छोरी मारिसकेँ, म पनि अब मर्दैछु, मेरा छोरीदेखि बाहेक नराखिदिनु, मेरा छोरी दुईटी नै एकै ठाउँमा राखिदिनु, हामी आमा छोरी एकै ठाउँमा राखिदिनु भनेको छ अरे।
हो ठिक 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 हो, यस्तै म्यासेज
आमासँग छोरी राख्नका लागि त आमाको लास छोराछोरीका छेउछाउ भेटिनु पर्यो नि त,
वरिपरि।
अँ
हो कि होइन?
हो
हो त।
त्यो अपराधै गर्नु थियो, मेरी छोरी हो, मेरी छोरी हो, मेरो कोखबाट निकालेँ, मैले 9 महिना बोकेँ, 15 वर्ष मैले हुर्काएँ, बढाएँ, पढाएँ, हरेक गरेँ।
आएर उही आएकी हो, मैले बिहे गरेर दिएको होइन, उनीहरू ज्वाइँले आएको हो, छोरा मन परापर भएर आएका हुन्।
लभ म्यारिज भएको, मन परापर भएर। त्यसमा हजुरले पनि सहमति जनाउनु भयो?
सहमति जनाएकै थियो, अब जनाएकै थियो।
जनाएको।
अब जनाउनको लागि के गर्नु त, मैले सम्पत्ति दिन सकेकी थिइनँ, छोरी पहिले नै आएकै थिए,
तपाईँ त्यसमा त गुनासो थिएन नि त?
गुनासो थिएन।
थिएन।
यदि गुनासो थियो ज्वाइँलाई सम्पत्ति ल्याइन यसले भन्नुहुन्थ्यो भने त्यही अनुसारको टर्चर दिनुहुन्थ्यो कि
छोरी ज्वाइँको झगडा हुनुपर्थ्यो जस्तो
हुनु पर्थ्यो कि। अब त्यसमा पनि मैले के अरे भने जस्तो गरेर ज्वाइँलाई त मैले एक थाक भात पकाएर खुवाएको होइन, म सही कुरा गर्छु। ज्वाइँ जानु हुँदैन त, ज्वाइँको विशेषता त्यस्तै हो तर जानु हुँदैन थियो। अथवा ससुराली मन नपरेर नजानु भएको ज्वाइँकै मनमा थाहा छ।
अथवा बिजी भएर पनि नगएको
बिजी म सोध्थेँ मेरो ज्वाइँ बिजी भएर नआउनु भएको, मलाई मन नपराएर मेरो घर परिवार ससुराली मन नपराएर ज्वाइँ नआउनु भएको होइन, ज्वाइँ बिजी भएर नआउनु भएको म यही सोध्थेँ।
बिजी। हजुर, त्यस्तोले
ज्वाइँको मनमा के थियो म जान्दिनँ। अनि त्यति
हजुरको छोराछोरी चाहिँ कतिवटा तपाईँको?
मेरो चार छोरी थिए, एउटा छोरा, माइली छोरी हो, जेठी छोरीको म पौडेल हुँ, खड्काकी छोरी पौडेल हुँ।
यिनी चाहिँ जो माइली, तपाईँ कार्की हुनुभयो नि त? ए पौडेल, ए पौडेल। यता तपाईँको घरपट्टि चाहिँ?
मेरो घरपट्टि पौडेल हो, माइती मेरा खड्का हुन्।
ए यता ज्वाइँ चाहिँ
अनि
छोरी कार्की
कार्की हो?
ज्वाइँ यता कार्की, ज्वाइँ कार्की
ए त्यसरी उहाँ हजुरको एकचोटि अलिकति कन्फ्युजन कतिपय आइरहेछ, कहिले चाहिँ 23 वर्ष भनिरहेछ, कहिले 30 वर्ष। हजुरको छोरी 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 21 वर्ष।
29 वर्ष भनिराखेका छन्। सत्यता छोरी 21 वर्षकी भयो। अस्ति भदौ 8 गतेदेखि 20 पुरा पुगेर 21 मात्रै लागेको।
यो सानै उमेरमा बिहे भयो।
भदौ 15 वर्षकी भई फागुनमा बिहे गरेको।
ए हजुर।
फाइनल एक्जाम दिनलाई 10
ज्वाइँ चाहिँ कति वर्षको हुनुहुन्छ?
ज्वाइँ कति वर्षको हुनुहुन्छ त्यो मलाई थाहा
ए हुन्छ। अब हजुरसँग यस्तो दुःख परेको बेला अब किन यो कुराकानी गऱ्यौँ भने कम्तीमा अब अन्य छोरीचेलीहरूले पनि यस्तो चाहिँ बाटो नबिराओस् कि यो एउटाले बिराउँदाखेरि त सारा परिवार तपाईँको माइतीपट्टि पनि दुःखमा पर्यो, यता घरपट्टि पनि दुःखमा पर्यो, लगायत अरू सारा मान्छेहरू त अहिले दुःखमा नै पर्यो क्या।
नगरिदिनु, नबिराउनु, यो
र यस्तो नहोस् भन्न खातिर एउटा तपाईँसँग जानकारी लियौँ।
सबैतिरका दुःखमा परेछ।
अब धेरै हामीले सवाल हजुरलाई गर्न चाहेको होइन, अरूलाई अन्यथा नलिनु होला। जाँदा जाँदै हजुरको नाम भनिदिनु सक्नुहुन्थ्यो कि, हजुरको परिचय?
मेरो कमला पौडेल हो।
ए हुन्छ कमला दिदी, यहाँलाई धन्यवाद छ। र अब यहाँहरूलाई चाहिँ यो भनौँ न यो शोकमा पर्नु भएको छ, हामी सबै शोकमा परेका छौँ। यहाँलाई चाहिँ एउटा चाहिँ सहन गर्ने, धैर्य धारण गर्ने शक्ति प्रदान होस्, हामी यहाँ हजुरलाई कामना गर्छौँ। धन्यवाद हजुरले कुरा राखिदिनु। हस् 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 है।